नमस्ते जोरले ढोग्रिया सबैजनाले लाइक सेयर गरिदिनु प्लिज।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। फेरि पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म बिहानै जुरुक्क उठेर बाहिर निस्केको थिएँ। क्या दामी हिमाल देखेको रहेछ। धेरै दिन पानी परेर परेर बल्ल बल्ल दिन उब्रेको थियो। हिमाल त क्या दामी देखेको रहेछ। यहाँ हेर्नुहोस्, हिमालमा चाहिँ घाम आइरहेको छ, देख्न सक्नुहुनेछ। यता यता पनि बिहान बिहान के आनन्द फ्रेस भयो आज। धेरै दिनपछि हिमाल देख्न पाइयो, किनभने पानी परेको परेको थियो। घरदेखि चाहिँ हिमाल हेर्नु कहीँ जानु पर्दैन साथीहरू। मलाई चाहिँ यो हिमाल हेरेर जति हेर्दा पनि अघाएन साथीहरू। उता मेरो माइतीतिर चाहिँ हिमालहरू चाहिँ केही देख्दैन, त्यही भएर यहाँनिर आएर हिमाल देख्दा चाहिँ मलाई चाहिँ कति नै के के नै पाए जतिकै भएको छ। यहाँनिर के के नै पाए जतिकै हेरिराख्नु मन लागेको छ, अनि जति हेर्दा नि अघाएन। साथीहरू, आज चाहिँ आफ्नै बारीमा फलेको फलफुलहरू देखाउन गइरहेको छु म चाहिँ। यो चाहिँ भयो नस्पाती, नस्पाती हेर्नुहोस्। यहाँ चाहिँ छ स्याउ, स्याउ देख्न सक्नुहुनेछ। हाम्रो पहाडमा चाहिँ यस्तो नि फल्छ है स्याउ चाहिँ। यो चाहिँ लास्ट लास्ट भइसकेको छ। अस्ति नै चाहिँ थुप्रो फलेको थियो, अहिले चाहिँ लास्ट लास्ट भएको छ, माथि माथि पनि फलेको छ। साथीहरू, आज चाहिँ मेरो फलफुलबारी भिजिट गर्नुहोला। फलफुल कागती हेर्नुहोस्, यसलाई चाहिँ फलफुल भन्नु मिल्दैन होला है कागतीलाई चाहिँ। यहाँ चाहिँ छ हाम्रो एभोगार्ड, एभोगार्ड हेर्न सक्नुहुनेछ। यो चाहिँ हो फलफुल, फलफुल मात्रै होइन, फलफुलको राजा पनि हो अरे नि त एभोगार्ड। आज चाहिँ म तपाईँलाई मेरो खुर्सानी बारे भिजिट गराउँदैछु। हेर्नुहोस्, यहाँ चाहिँ खुर्सानी पाकिराखेको छ। यो चाहिँ एभोगार्डको बोट हो। हेर्नुहोस् साथीहरू, खुर्सानी चाहिँ एकदम टर्म फलेर पाकिराखेको रहेछ। वाउ, कस्तो दामी पाकिराखेको रहेछ। अब यो खुर्सानी चाहिँ टक्क बट्टामा अचार लगाएर दसैँमा खाने हो। यो चाहिँ मेरो आफ्नै बारीमा फलेको खुर्सानी हो, एकदम फ्रेस अर्ग्यानिक खुर्सानी देख्न सक्नुहुनेछ। साथीहरू, यो चाहिँ देख्न सक्नुहुन्छ स्याउ हो है। यो चाहिँ स्याउ हो। यो चाहिँ यता पनि छ स्याउ। अहिले चाहिँ हाम्रो पहाडमा चाहिँ स्याउ नै फल्छ। पहिले पहिले चाहिँ अब कागती चाहिँ अलिकति बेसी बेसीमा मात्रै फल्छ, पहाडमा अलिक फल्दैन भन्ने सुन्नुभएको थियो नि, तर हाम्रोतिर चाहिँ पहाडै भए पनि फल्छ कागती। एभोगार्ड देख्न सक्नुहुनेछ। एभोगार्ड एकदम आफ्नै बारीमा फलेको अर्ग्यानिक कागती एभोगार्ड यता पनि देख्न सक्नुहुनेछ। यो चाहिँ रहेको छ मनाङ मुस्ताङको स्याउ अरे। अघि देख्नु भएको स्याउ चाहिँ अर्कै हो, त्यसको नाम चाहिँ मलाई थाहा भएन। यो चाहिँ मुस्ताङे स्याउ अरे, देख्न सक्नुहुनेछ। स्याउ चाहिँ स्पेसली मनाङ मुस्ताङमा मात्र हुन्छ भन्ने थियो, तर अहिले चाहिँ यता मनाङ मुस्ताङ होइन धनकुटामा पनि फल्न थालेको छ है।
यो चाहिँ नयाँ नयाँ मकै हो, नयाँ मकै पिसेर राखेको हो। अब आज चाहिँ नयाँ मकैको भात खाने हो। यसपालिको नयाँ मकै हो। यो चाहिँ जाँतोमा पिसेर रेडी गरेको छौँ। अब यो चाहिँ केलाउन बाँकी छ, केलाइसकेपछि चाहिँ नयाँ मकैको भात खाने हो आज चाहिँ।
आमाले केलाउँदै हुनुहुन्छ। यो चाहिँ भात खानको लागि छुट्याउनु भएको।
यस्तो माछा नै लाग्छ।
यहाँ चाहिँ हाम्रो नयाँ मकैको भात पाक्दैछ। यो चाहिँ टक्क आज चाहिँ लोकल कुखुराको मासुसँग मकैको भात खाने हो। फाइनली साथीहरू, यहाँनिर हाम्रो चाहिँ नयाँ मकैको भात र लोकल कुखुराको मासु रेडी भइसकेको छ। यो चाहिँ नयाँ मकैको भात हो, यो चाहिँ धानको भात। अहिले चाहिँ सबै हिमालमा चाहिँ तुवालो लागेर छेलिरहेको छ, अलिअलि मात्रै देखेको छ, तर नि दामी भ्यू देखेको छ है। पर परको चाहिँ त्यो चाहिँ भोजपुर हो है, भोजपुर पनि देख्छ। साथीहरू, यो चाहिँ तिते करेला है, हाम्रोमा पनि फलेको छ है साथीहरू। एउटा चाहिँ यता छ, अरू चाहिँ पर पर पनि छ, तर यहाँबाट चाहिँ देखिँदैन। यो चाहिँ चुच्चे करेला हो। अब चाहिँ यसको सिजन भयो। एकदम अर्ग्यानिक सब्जीहरू चुच्चे करेला। अब चाहिँ यसको सिजन भएको छ हाम्रोतिर चाहिँ। यहाँ चाहिँ हाम्रो गट्टा फलेको छ। गट्टा चाहिँ थुप्रो फलेको थियो, हामीले सबै बेचिसक्यौँ। तरकारीको चाहिँ दुःखै छैन है साथीहरू हाम्रो घरतिर चाहिँ बारी। यहाँ यो चाहिँ भयो इस्कुसको मुन्टा। हेर्नुहोस् कति लहर लहर राम्रो न राम्रो छ। तरकारीको चाहिँ दुःखै छैन है हाम्रोतिर साथीहरू। यो चाहिँ मुन्टा। अहिले चाहिँ सबै तुवालो लागेर हिमाल त छेकिएछ, र पनि यता चाहिँ यहाँ चाहिँ छ अरुण, अरुण चाहिँ बगिरहेको छ। यो चाहिँ अरुण भयो, यतादेखि बग्दै आएको छ अरुण। र यता पारिपट्टिको चाहिँ भोजपुर। साथीहरू, ल आजको लागि यति नै। मैले चाहिँ तपाईँहरूलाई मेरो फलफुल तरकारी सबै देखाएँ। मैले चाहिँ तपाईँहरूलाई मेरो घरमा जे जे फलेको छ फलफुलदेखि लिएर तरकारीहरू देखाएको छु। अब आजको लागि यति नै। फेरि म अर्को भिडियो लिएर आउनेछु।